सम्भावनाको सपना देख्नु एउटा कुरा हो। हामीले सानैदेखि देखेको सपना हासिल नभइसकेको यथार्थ अर्को हो। हामी त्यो दिशामा बढ्न थालेको पनि सत्य हो। यो गतिलाई बढाएर जानका लागि ल्याप्सेस कहाँ छ?
समस्या कहाँ छ भन्ने कुरा मलाई लाग्छ नेपालको ऊर्जा क्षेत्रमा को समस्या के हो भनेर हामीले प्रशस्त मात्रामा डायग्नोसिस गरिसकेका छौँ। कहाँ समस्या छ भनेर चाहिँ गरेका छौँ, तर त्यसलाई समाधान गर्ने सन्दर्भमा हामीले पटक पटक भनेका छौँ। जब तपाईँले विद्युत विकास विभागले विद्युत उत्पादनको लाइसेन्स दिनुहुन्छ, उत्पादनको अनुमति पत्र दिनुहुन्छ, त्यति बेला सरकारी जग्गा प्राप्तिका कुराहरू, रुख कटानका कुराहरू, त्यसपछि एक्सप्लोसिभ चाहिँ आर्मी मोबिलाइज गर्ने, प्रहरीहरूको सेक्युरिटी दिने, त्यसपछि प्राइभेट जग्गा प्राप्ति गर्ने, जुन सरकारी प्रोसेसमा उद्योग दर्ताका कुराहरू छन्, यी सबै सरकारी प्रोसेसहरूमा जुन कुराहरू चाहिँ हामीले पार गर्नुपर्छ। एउटा आयोजना बनाउँदाखेरि अनुमति पत्र लिइसके पछाडि पनि हामी करिब करिब 4 वर्ष 3 वर्ष एउटा आयोजनाका पछाडि, अघि हाम्रो आइप्यानको अध्यक्षले पनि भन्नुभयो, गणेशजीले पनि, त्यो अनुसारका चाहिँ मन्त्रालय र उद्योग विभागहरू धाउँदा धाउँदा हामी हैरान छौँ। एउटा टेबल, एउटा वन मन्त्रालयबाट एउटा टेबल हामीले स्वीकृति प्राप्त गर्नको निम्ति 60वटा टेबलमा पुग्नुपर्छ। कहिले कर्मचारी हुनुहुन्न, कहिले टेबलमा हुनुहुन्न, कहिले स्थानीयका समस्या हुन्छन्, स्थानीय स्तरदेखिबाट सबै ठाउँहरूमा हामीले जे प्राप्ति गर्न प्रोसेसहरू छन्, यो प्रोसेसहरू नै सबैभन्दा लामो भयो र यसले हाम्रो जलविद्युत क्षेत्रमा उत्पादन ढिलाइ मात्रै होइन, उत्पादनको लागत पनि महँगो भएको छ। जब लागत महँगो हुन्छ त्यसपछि यसले देशको विकासलाई पनि त कमजोर बनाएको हुन्छ। किन भन्दा अर्थतन्त्रलाई सबल बनाउनको निम्ति जति कम लागतमा हामीले विद्युत उत्पादन गर्न सक्छौँ त्यति जनताले सर्वसुलभ पाउँछ।